आज मसँग यहाँनिर बिग्रिएको प्यानल छ, सोलरको प्यानल 20 वाटको। यो मेरोमा बनाउनको लागि आएको, बिग्रेर यसबाट आउटपुट भोल्टेज केही पनि आउँदैन। नर्मल राम्रो कन्डिसनमा भनेको प्यानलबाट प्राय गरेर 17 भोल्टदेखि 22 भोल्टसम्म आउटपुट भएको हुन्छ डिसी होइन। तर बिग्रिँदाखेरि भनेको चाहिँ यहाँबाट हामीहरूको आउटपुट जिरो हुन्छ, यसबाट पुरै 0 भोल्ट आउँछ होइन। तपाईँलाई म यो चेक गरेर पनि देखाउँछु। अनि यो बिग्रिँदाखेरि यसको सामान के विशेष गरेर बिग्रिन्छ अनि बनाउनलाई कतिको सजिलो छ, हजुरले यो भिडियो हेरेर सजिलोसँगले थाहा पाउन सक्नुहुनेछ। मैले आज यो बिग्रिएको कुरालाई बनाउँदै गर्दाखेरि कसरी बनाइँदो रहेछ, आफै पनि एकदम सजिलोसँगले बिना साधन बनाउन सकिँदो रहेछ, घरमा कहिलेकाहीँ आफ्नो यसरी बिग्रियो भने बनाउनु हुँदो रहेछ भन्ने कुराहरू जानकारी होस् भनेर मैले यो बनाउँदै गर्दा हजुरहरूलाई पनि यसको बारेमा बनाउँदै गरेको भिडियो सेयर गर्न मन लागेर सेयर गर्न गइराखेको छु। भिडियो मन पऱ्यो भने एक लाइक चाहिँ गर्नु होला साथीहरू, च्यानलमा पहिलोचोटि आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। एकदमै सजिलो पाराले सिकाउने छु है। यसमा तपाईँहरूले त्यत्रो दिमाग केही लाउनु पर्दैन, बिग्रिँदा के बिग्रिँदो रहेछ र कसरी बनाउने, बस यति नै कुराहरू सिकिहाल्नुहुन्छ यो भिडियोमा। मैले यसलाई बनाउनको लागि यसलाई मैले घाममा राखेको छु होइन। अनि यसको पछाडिपट्टि प्लस र माइनसमा जोडेर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एकदम जोडिराखेकै छ तारहरू होइन। प्लस र माइनसमा जोडेर चाहिँ मैले तारहरू लगेको छु, यहाँनिर हेर्नु होला है होइन। यो डिसी बल हो होइन, यो मैले एउटा डिसी होल्डरमा सेट गरेको छु। अब डाइरेक्ट हामीले प्यानलबाट आएको तारमा चाहिँ यो दुईटा जोड्दाखेरि भनेको चाहिँ ट्याक्कै यो बत्ती बल्नुपर्छ चल्दाखेरि। यसमा अहिले बत्ती बल्दैन, हेर्नु होला होइन है। म दुईतिर लगाएर हेर्छु, बत्तीहरू बल्दैन यसमा अहिले। ए यहाँबाट पुरै जिरो भोल्टेज आएको छ। म मिटरमा पनि चेक गर्छु अब यहाँनिर एकचोटि मिटरमा यहाँ देखाउनु त, पुरै जिरो जिरो भोल्ट छ मिटरमा, पुरै केही भोल्टेजै आएको छैन, भनेको प्यानलबाट पुरै जिरो भोल्ट आएको छ। अब सिधै प्यानलको एकदम जहाँनिर हामीले कनेक्सन गरेको छौँ त्यहाँ पनि गएर एकचोटि चेक गरी हेरौँ। यहाँनिर हेरौँ, यसको यहाँनिर चेक गरेर हेरी हेरौँ एकचोटि। अलिकति जस्तो यो मुनिपट्टि प्यानल पर्दाखेरि पनि केही न केही चाहिँ अलिकति यहाँनिर भोल्ट देखाउँछ, पुरै नदेखाए पनि एकदम नर्मल कन्डिसन छ भने अलिकति पनि भोल्ट देखाएको छैन, अलिकति पनि भोल्ट देखाएको छैन। अब हामीहरूको यसरी प्यानलबाट भोल्ट आएन होइन, कहिलेकाहीँ कन्ट्रोलमा बत्ती बलेको छैन, चार्जिङको पोइन्टहरू बलेको छैन भनेदेखि यो प्यानलमा भनेको सबैभन्दा पहिला हामीहरूले यसरी यहाँनिर यसरी चेक गरेर हेर्न सक्छौँ। यसरी कुनै पनि सर्किटहरू ब्रेक भएको देखियो भनेदेखि होइन, ब्रेक भएको चट्याङहरूले हान्दाखेरि कहिलेकाहीँ सर्किटहरू ब्रेक भइदिन्छ। त्यो ब्रेक भएको छ भनेदेखि चाहिँ हामीलाई बनाउन गाह्रो हुन्छ। यदि हेर्दाखेरि नर्मल कन्डिसन छ, काहीँ केही बिग्रेको ओरेको छैन भनेदेखि जहिले पनि हामीहरूको यो प्यानलको हेर्नु होला साथीहरू, यो डाइट जुन लगाएको हुन्छ यो डाइट सर्ट भयो भनेदेखि यहाँबाट भोल्टेज जिरो हुन्छ। अर्थात् यो डाइट सर्ट भयो भने प्लस र माइनस पुरै सर्ट हुन्छ एक आपसमा, त्यसले गर्दाखेरि भोल्टेज जिरो हुन्छ। अब यसको यो अवस्थामा भोल्टेज जिरो आउँदाखेरि यो डाइट सिधै सर्ट भएको हुन्छ। मिटर नहुँदाखेरि तपाईँले सिधै यसलाई यसरी काटिदिनु होला, ओपन गरिदिनु होला, सिधै काटिदिनु होला। यसरी मैले यसलाई काटिदिएँ, अब हटाइदिएँ होइन। हटाइसके पछाडि भनेको अब यहाँ सर्ट भएको कुराहरू हट्यो। प्राय गरेर यो खालको प्यानलमा जहिले पनि यसरी भोल्टेज नआउँदाखेरि बिग्रिँदाखेरि प्यानलको अवस्था ठिक छ तर भोल्टेज आएन भने यही डाइट खराब भएको हुन्छ। यदि हजुरहरूले यो डाइट कहीँबाट पाउनुभयो फेरि ल्याउनु सक्नुभयो, ल्याएर लगाउँदा भयो। डाइट पाइएन भनेदेखि छैन भने तपाईँले सिधै यसलाई हटाइदिँदाखेरि भइहाल्यो, केही समस्या केही पनि पर्दैन। सिधै यो डाइटलाई हटाइदिने, यति ओपन गरेर छोडिदिनु पनि भइहाल्छ। मैले यो काटेर ओपन गरिदिएँ। अब एकचोटि फेरि सेम ठाउँमा लगेर यसलाई म एकचोटि चेक गरी हेर्छु, हेर्नु होला यो प्यानल भयो या भएन। सेम ठाउँमा ल्याएर राखेँ यहाँनिर होइन, ठ्याक्कै मैले डाइटलाई मात्रै ओपन गरेको छु। अब एकचोटि यहाँ आएर फेरि यही तारमा अब यहाँ सप्लाई आयो कि आएन हेर्नु होला। म यहाँनिर यो बललाई नै बाल्छु पहिलो नम्बरमा। यो बल चाहिँ प्रायः हामी सबैसँग हुन्छ होइन, चेक गर्ने भनेको सजिलो यही नै हो। बललाई मैले बाली हेर्छु, ए हेर्नुहोस् अघि बलेको थिएन, अब बल मजाले बलिसक्यो। यो एकदमै। अब यहाँ मिटरमा पनि एकचोटि चेक गरी हेरौँ कति भोल्ट आएको छ भनेर। हजुरलाई मैले भनेको थिएँ, यहाँ हेर्नु होला अघि पुरै 0 भोल्ट देखाउँथ्यो, ए 20.7 भोल्ट देखाइरहेको छ। यसरी मजाले काम गरौँ, भोल्ट पनि देखायो, बत्ती पनि बल्यो, पुरै ओके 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 नै भयो होइन। तपाईँहरूलाई मैले यो प्यानल बनाउँदै गर्दाखेरि यसको फल्ट हुँदाखेरि के बिग्रेको छ भन्ने कुरा जानकारी गराएँ। हजुरहरूका यस्तो खालको समस्याहरू आउँदाखेरि कहिलेकाहीँ काम दिन्छ भनेर मैले यो बनाउँदै गर्दा सेयर पनि गरिआउँ। भिडियो मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला। Bye bye.